Hello everyone, welcome to fifth episode of Learning Java नेपालीमा। आज हामी जाभाको एउटा इम्पोर्टेन्ट टपिकको बारेमा हामीले सिक्नेछौँ, किवर्ड्स इन जाभा। किवर्ड्स भनेको जाभामा एउटा जाभा ल्याङ्ग्वेजमा एउटा पहिले रिजर्भ गरेको स्पेसल वर्ड हो। जाभाले त्यो वर्डको फिक्स मिनिङ राखेको छ। For example, class, public, static, void, int, if, else, return जस्ता वर्ड्सहरू सबै किवर्ड्सहरू हो। यो इम्पोर्टेन्ट किन छ? किनकि हामी किवर्डलाई भेरिएबलको नेम, क्लासको नेम, मेथडको नेम जस्तो आइडेन्टिफायरको रूपमा युज गर्न सक्दैनौँ। For example, int class is equals to 10 यो लेखियो भने जाभाले इरर दिन्छ, किनभने जाभा I mean class एउटा जाभाको किवर्ड्स हो। आजको भिडियोमा हामीले किवर्डको meaning, common keywords, example code, mistakes, best practices अनि फ्यु इन्टरभ्यू क्वेसन चाहिँ सिम्पल तरिकाले हामी हेर्नेछौँ। अब धेरै समय नलगाइकन सिधै कोडिङ र इक्जाम्पलबाट चाहिँ हामीले यो टपिकलाई बुझ्ने ट्राई गर्छौँ। सो आज चाहिँ हामीहरूले किवर्ड्सको चाहिँ विथ इक्जाम्पल हामीले हेर्नेछौँ। सो त्यसको लागि हामी के गरौँ भन्दाखेरि एउटा प्याकेज नै बनाऊँ, new package demo dot keywords, right. So यसमा हामीले न्यू गरौँ, एउटा क्लास नै गरौँ, एउटा इक्जाम्पलको लागि किवर्ड इक्जाम्पल नै लेख्दा हुन्छ। सो यसमा मैले एज युजुअल मेन मेथडै बनाउँछु। सो मेन मेथडभित्र पहिला म एउटा इक्जाम्पल लेख्छु एन्ड then हामीले चाहिँ इच एन्ड एभ्रिथिङको मिनिङ हामीले हेर्छौँ है। सो फर्स्ट अफ अल हामीले के लेखौँ भन्दाखेरि int age equals to 20 गरौँ अहिलेको लागि। एन्ड if as, हामीले if and else पढिसकेको छैनौँ, जस्ट अहिलेको लागि त्योभन्दा पनि अहिलेको लागि हामीलाई किवर्ड बढी म्याटर गर्ने भएको हुनाले सो you can vote भनेर एउटा चाहिँ you can vote, else else you can vote. यो इक्जाम्पलमा हामीले देख्न सकिन्छ फ्यु वर्ड्सहरू हाइलाइट भएको छ। We can से यो ओरेन्ज कलरमा जस्तै package, public, class, static, void, int, if, else, यो सबै वर्डहरू चाहिँ एक्चुअलमा चाहिँ किवर्ड्सहरू हो है। So these are the list of keywords यो चाहिँ प्रोग्राममा चाहिँ युज भएको है। यो प्रोग्रामलाई मैले रन गरेँ भने चाहिँ आउटपुट के आयो त? You can vote, किनभने एजको भ्यालु 20 छ, 20 is greater than 18, that's why you can vote भनेर आयो। सो यसमा हामीले चाहिँ लजिक भन्दा पनि हामीले बुझ्ने भनेको चाहिँ लिस्ट अफ किवर्ड्सहरू, यो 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 सबै जुन हाइलाइटेड भएको छ ओरेन्ज कलरमा, this all are keywords. अब अर्को एउटा इक्जाम्पल हेरौँ। यो इक्जाम्पलमा देखाउन खोजेको चाहिँ क्लास बनाउँदाखेरि जस्तै प्याकेज युज हुन्छ, पब्लिक युज हुन्छ, पब्लिक स्ट्याटिक भोइड युज हुन्छ। अब यो भित्र चाहिँ हामीले चाहिँ भेरिएबल डिक्लेयर गर्दा आइएनटी युज गऱ्यौँ, हामीले चाहिँ कन्डिसनल स्टेटमेन्ट लेख्दा if else use गऱ्यौँ। सो this all are किवर्ड्सहरू है। अब एउटा इक्जाम्पलमा के हेरिएको छ भन्दा आइएनटी भनेको चाहिँ एउटा किवर्ड नै भयो। फर इक्जाम्पल अब अर्को एउटा इक्जाम्पल हेरौँ हामी, बुलियनवाला इक्जाम्पल हेरौँ, BOOLEAN boolean, let's see is logged in भनेर लेखौँ न, logged in is equals to true लेख्छु म है। So if logged in you can log in, whatever, doesn't matter. So boolean true जुन लेखेको छ यो सबै चाहिँ के भयो त? किवर्ड्सहरू हो। जस्तै कसरी थाहा हुन्छ नि किवर्ड, सुरु सुरुमा लट्स अफ किवर्ड्स आएको थियो र हामी कसरी थाहा हुने भन्दाखेरि जुन वर्डहरू हाइलाइट गरेको छ है। सो कुनै आइडीमा ब्लू कलरमा हाइलाइट हुन्छ, कुनैमा पर्पल होला है। यो इन्टेलिजे आइडियामा चाहिँ यो काइन्ड अफ ओरेन्ज कलरमा हाइलाइट भएको छ, यो चाहिँ keyword. For example boolean true भनेको किवर्डहरू भयो होइन। अब अर्को भनेको if else पनि किवर्ड नै भयो। अर्को एउटा फरको पनि इक्जाम्पल हेरौँ। हुन त हामीले युज गरेका पढिसकेका छैनौँ, स्टिल एउटा इक्जाम्पलको लागि मात्र हामी युज गरौँ। I plus plus doesn't matter, भित्र के अहिलेको लागि आई नै प्रिन्ट गरिदिएर होइन। सो यो केसमा पनि फर भनेको एउटा किवर्ड हो, आइएनटी भनेको किवर्ड हो। अब के बुझिन्छ नि खास किवर्ड भनेको के हो भनेर। सो किवर्ड भनेको के हो भन्दा स्पेसल वर्ड जसलाई चाहिँ जाभाले पहिले रिजर्भ गरेर राखेको छ। That means किन रिजर्भ गरेको छ भन्दा यो किवर्ड हुन त वर्ड नै हो जसलाई चाहिँ जावाले रिजर्भ गरेको छ, यसको आफ्नै एउटा मिनिङ छ। फर इक्जाम्पल प्याकेज भन्ने किवर्डको मिनिङ के हो भन्दा यो क्लास चाहिँ यो प्याकेजभित्र छ है भनेर डिक्लेयर गर्नको लागि। मलाई क्लास क्रिएट गर्नु पर्यो भने मैले क्लास भन्ने किवर्ड युज गर्छु। पब्लिक चाहिँ अहिलेको लागि लेखौँ अप्सनल। मेथड बनाउनु पर्यो भने पब्लिक, स्ट्याटिक, भोइड भन्ने वर्ड लेख्छु। भनेको मैले के काम गर्दैछु त्यो काम गर्दाखेरि चाहिँ के गर्नु पर्यो त किवर्ड्सहरू युज हुन्छ। सो इच किवर्ड्सको आफ्नै मिनिङ हुन्छ। सो क्लासको लागि क्लास क्रिएट गर्दा क्लास होला, मेथड बनाउनलाई यो तिनवटा युज होला, इफको लागि if and if else use होला एन्ड सो अन है। अब हामीले चाहिँ सुरुमा कमन बिगिनरले मिस्टेक गर्ने भनेको चाहिँ हेरौँ है। आइएनटी क्लास लेखिदिएँ अरे मैले, क्लास इक्वल 10 लेखिदिएँ अरे। अब यसमा इरर आइरहेको छ, किन भन्दा आइएनटी पनि एउटा किवर्ड हो which is data type, class पनि एउटा किवर्ड हो। हुन त यो यसको ठाउँमा भेरिएबलको नाम राख्न पर्ने हो, तर मैले यदि क्लास लेखिदिएँ, क्लास भनेको के हो त रिजर्भ वर्ड हो। यो रिजर्भ वर्ड अथवा किवर्डलाई मैले चाहिँ एज अ भेरिएबलको नाम अथवा आइडेन्टिफायरको रूपमा राखेँ भने यसले मलाई इरर देखाउँछ। भनेको एक्ज्याक्टली मैले क्लास लेख्न पाउँदिनँ, मैले क्लास लेख्न पाउँछु, त्यसको पछाडि आइदर एउटा कुनै लेटर समथिङ समथिङ होइन, समथिङ समथिङ मानौँ class 1 or something like that, letter digit whatever राख्नु, तर एक्ज्याक्टली सेम केस भने केस भनेको लोवर केस र अप्पर केस। किवर्ड युजली सबै लोवर केसमै हुन्छ। यदि मैले चाहिँ एक्ज्याक्टली सेमलाई चाहिँ मैले चाहिँ यहाँ चाहिँ एज अ भेरिएबलको नाम लेख्न खोजेँ भने चाहिँ त्यो इरर हुने भयो। सो यदि क्लास लेख्दैछौँ भने चाहिँ मेक स्योर कि त्यसको अगाडि पछाडि केही न केही एउटा लेटर अथवा चाहिँ डिजिट चाहिँ एपेन्ड भएको छ है। अर्को भनेको युजली हामीले के गरिन्छ भन्दा फर इक्जाम्पल मैले मेथड बनाएँ अरे पब्लिक भोइड टेस्ट भनेर एउटा मेथड बनाएँ अरे मैले, whatever। यसलाई मैले पब्लिकलाई पी क्यापिटल गरिदिएँ अरे। हुन त पब्लिक is always public नि, पब्लिक मिन्स पब्लिक होइन, क्यापिटल होस् कि स्मल होस्, तर जावा चाहिँ केस सेन्सिटिभ छ, मिन्स स्मल पी र upper case I mean capital P चाहिँ यसको लागि दुईवटा वर्ड हो। यदि मैले पब्लिक त लेखेँ, हुन त पब्लिक नै हो वर्ड त, तर यदि मैले क्यापिटल पी राखेँ भने यसको मतलब के हो, यो त अर्कै पब्लिक भन्ने बुझ्छ। त्यो जावाको किवर्डको लागि चाहिँ पी चाहिँ के हुनु पर्यो, स्मल नै हुनु पर्यो। सो बेसिकली हामीले सुरुमा पब्लिक त हो नि भनेर चाहिँ यदि केस तलमाथि लेखियो भने चाहिँ बिग्रिन्छ, किनभने जावा चाहिँ केस सेन्सिटिभ भएको हुनाले हामीले चाहिँ स्योर गर्नु पर्यो है। अब अर्को भनेको चाहिँ नर्मल्ली चाहिँ खासै नेमिङ कन्भेन्सनमा नै हो, हामीले चाहिँ भेरिएबलको नाममा, क्लासको नाममा, मेथडको नाममा ठ्याक्कै एक्ज्याक्टली किवर्डको नामै राख्नु। अर्को भनेको चाहिँ केस सेन्सिटिभ गर्नु होइन। त्यो केस सेन्सिटिभ गर्दाखेरि पनि, इनसेन्सिटिभ गर्दाखेरि पनि के हुन्छ जावाको लागि, उसले खोजेको एउटा छ अर्को पाउँछ, द्याट्स त्यतिखेर पनि इस्यु हुन्छ। सो हामीले बेस्ट प्र्याक्टिसको लागि चाहिँ हामीले के गर्नु पर्यो, किवर्डलाई आइडेन्टिफायरको रूपमा युज गर्नु भएन होइन। जसलाई हामीले यो यसमा क्लास लेख्न भएन होइन, समथिङ समथिङ लेख्नु पर्यो होइन। भेरिएबलको नाम मिनिङफुल राख्नु पर्यो, जस्तै age, total price, student name. Java keyword lower केसमै हुन्छ र त्यसलाई लोवर केसमै लेख्नु पर्यो होइन। कोड लेख्दाखेरि चाहिँ आइडीमा केही इरर आएको छ भने इरर मेसेजलाई चाहिँ ध्यान दिनु पर्यो है। एकैचोटि धेरै किवर्डलाई हामीले सुरुमै मेमोराइज गरेर सम्झिनै घोक्नै पर्दैन। सो कोड गर्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ किवर्डको चाहिँ यसको चाहिँ आवश्यकता पर्दै जान्छ नयाँ नयाँ किवर्डको। त्यतिखेर चाहिँ हामीले किवर्डहरू लर्न गर्ने। सबै धेरै नै किवर्ड्सहरूलाई एकैचोटि सुरुमा सिकेर त्यसको केही मिनिङै हुँदैन, किनभने कन्फ्युज मात्रै हुन्छ। जे चाहिन्छ स्टेप बाई स्टेप चाहिँ लर्न गर्दै जाने है। सो किवर्ड चाहिँ हामीलाई चाहिँ इन्टरभ्यूमा पनि क्वेसन सोधिन्छ क्या। नर्मली के हो किवर्ड भनेर सोद्धाखेरि हामीलाई के भन्न मिल्छ भन्दा प्रिडिफाइन्ड भनेको चाहिँ प्रिडिफाइन्ड भन्ने वर्डलाई चाहिँ ध्यान दिनु होला है। भनेको keyword is a reserve word in Java, it has predefined meaning भनेको पहिले जावाले डिफाइन गरेर राखेको छ यसको meaning, that's why predefined meaning. र यसलाई चाहिँ हामीले भेरिएबल, क्लास अरू कुनै पनि आइडेन्टिफायरको रूपमा युज गर्न सकिँदैन है। सो हामीले भेरिएबलको नाममा युज गर्न सकिन्छ भन्यो भने no you or we can't. Is Java case sensitive? Yes, obviously small public र अप्पर केसवाला पी पब्लिक चाहिँ आर डिफ्रेन्ट. हामीले चाहिँ भर्खर इक्जाम्पलमा हेऱ्यौँ। सो इक्जाम्पल छ किवर्ड के भयो? Public, static, void, integer, boolean, double, float and so on. If else पनि छ, फर छ, वाइल छ and so on, lots of keywords are there होइन।
अब रियल वर्ल्ड युजेसमा चाहिँ के हुन्छ भन्दा रियल वर्ल्ड एप्लिकेसनमा किवर्डहरू जहाँ पनि युज हुन्छ क्या। क्लास बनाउँदा होस्, डेटा स्टोर गर्दाखेरि, जस्तै बुलियन, डबल, इन्टेजर हो, कन्डिसन चेक गर्नको लागि if else हो, लुप गर्नको लागि चाहिँ फर, वाइल है। सो डेभलप गर्नको लागि सबै किवर्ड एकै दिन एकैचोटि मेमोराइज गर्ने हो भने त्यो कमन किवर्डहरूको चाहिँ मिनिङ क्लियर हुनु पऱ्यो। हामीले जस्तै अहिले हामीले जुन युज गरेका छौँ यी सबै किवर्डको चाहिँ मिनिङ क्लियर हुनु पऱ्यो है। सो स्टिल मैले चाहिँ आजको एजेन्डा भनेको किवर्ड्स भनेको के हो मात्रै भन्ने हो। सो पब्लिकको बारेमा, स्ट्याटिक भनेको के हो, क्लासको भनेको के हो, स्टिल मोर टु गो। हामीले नेक्स्ट क्लासेसहरूमा, हामीले नेक्स्ट एपिसोडमा हामीले हेर्ने नै छौँ। अहिलेको लागि चाहिँ किवर्ड भनेको के हो भन्ने कुरा मात्रै बुझ्नु होला है। अब एउटा सानो एउटा च्यालेन्ज दिन्छु तपाईँहरूलाई म, पब्लिक भोइड च्यालेन्ज, आउटपुट के आउँछ भन्ने, CHALLENG, एउटा यस्तो गरौँ, x equals to 10 if x greater than 5 गरौँ, greater than 5 SOUT it is b, whatever, else it is small गरौँ न, it is small, just random question. यसको आउटपुट के आउँछ पज गर्नु होला, भिडियो ट्राई गर्नु होला र आउटपुट के आउँछ भन्नु होला है। ओके, आज हामीले जावाको किवर्डको बेसिक कन्सेप्ट सिक्यौँ। किवर्ड भनेको जावाको रिजर्भ वर्ड हो, यसको फिक्स मिनिङ हुन्छ। हामीले public, class, static, void, INT, if, else, return जस्तो कमन किवर्डको इक्जाम्पल सहित हामीले हेऱ्यौँ। किवर्डलाई भेरिएबलको नाम, क्लासको नाम या मेथडको नाममा हामीले युज गर्न मिल्दैन। प्र्याक्टिसको लागि तपाईँले आफैले INT, boolean, if, else, loop र रिटर्न जस्तो किवर्डलाई युज गरेर सानो एउटा प्रोग्राम बनाउनु। आजको कोडको इक्जाम्पल एकचोटि आफैले टाइप गरेर गर्नुहोला। हेरेर मात्र भन्दा पनि हामीले टाइप गर्दाखेरि राम्ररी कन्सेप्ट क्लियर तरिकाले हामीले बुझ्न सकिन्छ। अर्को एपिसोडमा चाहिँ हामीले अपरेटर्स इन जावाको बारेमा सिक्नेछौँ। So thank you for watching. See you in the next episode. Happy coding.